आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी भजन 144बाट चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 144 को एक पद, जहाँ यसरी लेखिएको छ, मेरो चट्टान परम प्रभुको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाईँ गर्न सिकाउनुहुन्छ। प्रिय मित्रहरू, दाउद एउटा लडाकु मान्छे, अनि हामीलाई याद छ दाउदले गोलियतलाई मारेको कुरा हामी जान्दछौँ। दाउदले भालुहरू र सिंहहरूलाई आफ्नो भेडाहरूलाई बचाउन भालुहरू र सिंहहरूको मुखलाई च्यातेको कुरा पनि उनले वर्णन गर्छ। अनि ऊ लडाईँमा यति साह्रो सिपालु मान्छे थियो। तर दाउदले आज यहाँ के भन्दछ भने, विजयी मैले हासिल गरेको भन्दैन, लडाईँ मैले जान्दछु भन्दैन, लडाईँ गर्नु मलाई कसैले सिकाउनु पर्दैन भनेर उसले भन्दैन। तर उसले के भन्छ भने, परमेश्वर चाहिँ मेरो चट्टान हुनुहुन्छ जसको म प्रशंसा गर्छु। अनि उसले भन्छ, जसले मेरो हातलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाईँ गर्न सिकाउनुहुन्छ। सफलता, विजयी भन्ने कुराको श्रेय चाहिँ दाउदले आफै लिएका छैनन्। अनि उसले जान्दथ्यो कि यो सफलता भन्ने कुरा, विजयी भन्ने कुरा चाहिँ मेरो बसमा छैन, अनि परमेश्वरले दिनुहुन्छ भन्ने कुरामा उसले भरोसा गरेको थियो। त्यसकारण यसको श्रेय उसले लडाईँमा जितेका कुराहरू, उसले सफलता हासिल गरेका कुराहरू, उसले विजयी प्राप्त गरेको कुराहरूमा चाहिँ परमेश्वरलाई श्रेय दिन्छ। अनि यसकारण उसले भन्छ, मेरो हातलाई युद्ध गर्न र मेरा औँलाहरूलाई लडाईँ गर्न चाहिँ परम प्रभुले सिकाउनु भएको, त्यो मैले गरेको होइन भन्ने कुरा। अनि आज तपाईँ र मैले पनि याद गर्नुपर्ने कुरा के हो भने, हामी यो नयाँ करारमा भएको विश्वासीहरू आज संसारमा हाम्रो आज पनि लडन्त छ, शैतानमाथि लडन्त छ, दुष्टतामाथि लडन्त छ, पापमाथि लडन्त छ। अनि हामी नाना प्रकारको आज हामीलाई परमेश्वरदेखि टाढो गराउने विभिन्न प्रकारको कुराहरूले हाम्रो परिवार, हाम्रो नानीहरूलाई ड्रग्स, मदपान इत्यादि कुराहरूले आक्रमण गरिराखेको अवस्थामा हाम्रो लडाईँ छ। तर प्रियहरू, प्रभु यीशु ख्रीष्टले कलवरी क्रुसमा त्यो सबैमाथि विजय हासिल गरिसक्नु भएको छ। अनि हामीले हिजो पनि चर्चा गर्दै थियौँ, हामी जब प्रभु यीशुको नाममा प्रार्थना गर्छौँ, उहाँको विश्वसनीयता र धार्मिकतामा उहाँले काम गर्नुहुनेछ अनि हामीलाई चाहिँ सबै शत्रुहरूबाट विजय गर्नुहुनेछ। अनि आजको दिनमा हाम्रो लडन्त चाहिँ रगत र मासुको विरुद्धमा होइन, तर हाम्रो लडन्त चाहिँ आत्मिक लडाईँ हो, जुन कुरा चाहिँ हामी देख्दैनौँ अनि त्यो माथि हाम्रो लडाईँ छ। अनि त्यो माथि विजय चाहिँ तपाईँ र मेरो योग्यताले, तपाईँ र मेरो घमण्डले, तपाईँ र मेरो शक्तिले, तपाईँ र मेरो कुनै पनि कुराहरूले प्राप्त गर्न सक्दैनौँ। तर परमेश्वरको अनुग्रहमा उहाँले जब हामीलाई सहायता गर्नुहुन्छ, सिकाउनुहुन्छ, तब चाहिँ हामी लडाईँ गर्न सक्छौँ। यसकारण मैले तपाईँसँग कुरा गरेँ, हाम्रो जीवनमा आउने सफलता, हाम्रो जीवनमा आउने विजयहरू सबै कुरा चाहिँ हाम्रो योग्यताले होइन, तर परमेश्वरको अनुग्रहले हामीले प्राप्त गरेका हुन्छौँ। त्यसकारण त्यसको सबै श्रेय र महिमा चाहिँ परमेश्वरलाई दिनुपर्ने हुन्छ। प्रभुले हामीलाई आशिष दियो। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि। तपाईँले हाम्रो जीवनमा दिनुहुने आशिष, सफलता अनि सबै विजय चाहिँ तपाईँको अनुग्रहबाट हामी प्राप्त गर्न सक्छौँ। सबै श्रेय महिमा तपाईँलाई यीशु प्रभुको नाउँमा, आमेन।